नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई चाहिँ प्लस 2 साइन्स पछि के के सब्जेक्टहरु हामीले चाहिँ पढ्न सकिन्छ, कुन सब्जेक्टको स्कोप के रहेको छ, कसरी चाहिँ कस्तो व्यक्तिले कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ बेस्ट हुन्छ। किन भन्दाखेरि प्लस 2 पछि जब 12 को इक्जाम दिइन्छ त्यसपछि चाहिँ कुन सब्जेक्ट पढ्ने कुन सब्जेक्ट पढ्ने भन्ने चाहिँ सबै विद्यार्थीहरू चाहिँ निकै नै दोधारमा पर्नुहुन्छ। जब मैले 12 दिएको थिएँ त्यतिखेर म पनि दोधारमा थिएँ अफकोर्स नै, र छोटो टाइममा निकै नै एकैछिनमा अथवा अरूले भनेको कुरालाई चाहिँ मनन गरेर के गरिन्छ भन्दाखेरि हामीले चाहिँ डिसिजन लिइन्छ कुन सब्जेक्ट पढ्ने भनेर, तर त्यो सब्जेक्ट आफ्नो लागि चाहिँ बनेको हुँदैन। त्यसकारण तपाईँले तपाईँको लागि कुन सब्जेक्ट हो बनेको, कुन पढ्दाखेरि चाहिँ तपाईँलाई बेस्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले नै डिसिजन लिनुपर्ने हुन्छ। यो कुराको ल्याकमा चाहिँ जिन्दगीभरि नै धेरै व्यक्तिहरूले चाहिँ पछुताइरहेका हुन्छन्। यो पछुताउन चाहिँ अब तपाईँलाई नपरोस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाउँदैछु। आजको यस भिडियोमा मैले चाहिँ तपाईँहरूको लागि चाहिँ साइन्स प्लस 2 साइन्स पछि के के स्कोप छ, के के सब्जेक्टहरू तपाईँले चाहिँ ब्याचलरमा पढ्न पाउनुहुन्छ भन्ने कुरामा चर्चा गर्नेछु। सो फर्स्टमा चाहिँ तपाईँहरूलाई थाहा छ प्लस 2 मा 12 मा तपाईँहरू चाहिँ एउटा बायोलोजिकल ग्रुप हुनुहुन्थ्यो र एउटा म्याथमेटिक्स ग्रुप, जसमा चाहिँ फिजिक्स केमिस्ट्री म्याथ पर्थ्यो भने अर्को चाहिँ फिजिक्स केमिस्ट्री बायो र अर्को भनेको physics chemistry bio plus math भनेर एक्स्ट्रा म्याथ पनि ग्रुप, तिनटा ग्रुप थियो हो। त्यसमध्येको आज हामी यस भिडियोमा चाहिँ म्याथमेटिकल ग्रुपले कुन कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ बेस्ट हुन्छ, कुन कुन पढ्न पाउनुहुन्छ, कुन पढ्दाखेरि चाहिँ कति खर्च लाग्छ भनेर चर्चा गर्नेवाला छु। फर्स्टमा आजको भिडियोमा म्याथमेटिक्सको कुरा चाहिँ गर्छु र अर्को भिडियोमा चाहिँ मैले चाहिँ बायोलोजिकल ग्रुपको बारेमा चर्चा गर्छु, किन भन्दाखेरि दुईटैमा एउटै समेट्यो भने चाहिँ भिडियो लामो हुन्छ भनेर है त। सो अब तपाईँहरूले चाहिँ 11 12 मा म्याथमेटिक्स लिएर म्याथ लिएर पढ्नु भएको छ भने अब तपाईँहरूले पढ्न पाउने सब्जेक्ट सबैभन्दा फेमस भनेको चाहिँ इन्जिनियरिङ कोर्स हो अथवा चाहिँ ब्याचलर इन टेक्नोलोजी बीटेक हो है। अब इन्जिनियरिङ कोर्समा चाहिँ इन्जिनियरिङ भित्र पनि थुप्रै कोर्सहरू छन्, जस्तो नेपालमा पपुलर भनेको मैले एउटा छुट्टै भिडियो पनि बनाएर हालिदिएको थिएँ मेरो च्यानलमा, civil engineering, electrical engineering, computer engineering, electrical and electronics engineering, electrical and communication engineering, mechanical engineering, geometics engineering, थुप्रै इन्जिनियरिङहरू छन्। त्यसमध्ये तपाईँले चाहिँ अब ती इन्जिनियरिङहरूको बारेमा चाहिँ रिसर्च गर्नुहोस्, कुनको स्कोप सबैभन्दा राम्रो छ, कुन त सबैभन्दा गाह्रो छ, कुन सजिलो छ, कुनको फी स्ट्रक्चर कति छ भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्छ। नर्मल्ली नेपालमा इन्जिनियरिङ पढ्ने हो भने चाहिँ तपाईँले चाहिँ पैसा कति लाग्छ त भन्दा मिनिमम 3 लाखदेखि कोर्स फी मात्रै कुरा गरेको, यो तपाईँले खान बस्न होस्टेलको कुरा गरिरहेको छैन मैले। मिनिमम 3 लाखदेखि म्याक्सिमम 15-20 लाखसम्म चाहिँ कलेजहरूको फी स्ट्रक्चर छ कलेज हेरी हेरी। त्यसकारण चाहिँ तपाईँहरूको टार्गेट के हुन पर्छ भन्दा ब्याचलरमा तपाईँले स्कलरसिपमा नाम निकालेर पढ्छु भन्ने हुनुपर्छ। किन भन्दाखेरि सबै कलेजहरू जुन पनि कलेजहरू छन् जसले चाहिँ इन्जिनियरिङ पढाइ गराउँछन् ती सम्पूर्ण कलेजहरूले चाहिँ स्कलरसिपको चाहिँ फिचर्स राखेका हुन्छन्। जस्तो कि अब त्रिभुवन युनिभर्सिटी टियुमा पढ्ने हो भने तपाईँले चाहिँ आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्स दिनुपर्छ र इन्ट्रान्समा तपाईँको नाम अगाडि अगाडि निस्कियो भने तपाईँले चाहिँ स्कलरसिप पाउनुहुन्छ। त्यसै गरी पोखरा युनिभर्सिटीमा तपाईँले चाहिँ स्कलरसिपमा नाम निकाल्ने हो भने चाहिँ स्कलरसिपको छुट्टै इक्जाम हुन्छ, त्यतिखेर तपाईँले चाहिँ त्यो इक्जाम एटेन्ड गरेर त्यहाँ पनि तपाईँले चाहिँ अगाडि अगाडि मेरिट लिस्टमा नाम निकाल्नु भयो भने तपाईँले पाउनुहुन्छ। त्यस्तै गरी पूर्वाञ्चल युनिभर्सिटी, सुदूरपश्चिम युनिभर्सिटी, सबै युनिभर्सिटीहरूमा त्यही नै छ है। त्यसै गरी अर्को म्याथमेटिकल ग्रुपको लागि अर्को महत्त्वपूर्ण सब्जेक्ट भनेको चाहिँ बीएससी। अब बीएससी चाहिँ के के हुन सक्छ भन्दाखेरि बीएससी चाहिँ तपाईँले चाहिँ म्याथमेटिक्समा गर्न सक्नुहुन्छ, फिजिक्समा गर्न सक्नुहुन्छ, केमिस्ट्रीमा गर्न सक्नुहुन्छ हैन। त्यसै गरी बीएससी चाहिँ IT पनि गर्न सक्नुहुन्छ। यो IT पनि राम्रो छ है, तपाईँहरू म्याथमेटिक्स पढ्नु भएको छ भने बीएससी IT पनि गर्न पाउनुहुन्छ हैन, सीएसआईटी गर्न पाउनुहुन्छ, यो कुराहरू तपाईँले पाउनुहुन्छ। बीएससी पनि गर्न सक्नुहुन्छ है, बीएससी गरेर पनि राम्रो फ्युचर तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ यदि तपाईँको इन्ट्रेस्ट छ भने बीएससी साइन्सले पनि गर्न सक्नुहुन्छ। सो बीएससी साइन्स गर्दाखेरि त्यति धेरै खर्च चाहिँ लाग्दैन फेरि तपाईँलाई चाहिँ, इन्जिनियरिङ कोर्सहरू जस्तो महँगो पनि हुँदैन बीएससी साइन्सको। सो तपाईँसँग चाहिँ इन्जिनियरिङ पढ्ने पैसा पढ्ने एफोर्ट छैन, स्कलरसिपमा इन्जिनियरिङमा पनि नाम निकाल्न सक्नु भएन भने तपाईँले ढुक्कसँग बीएससी पढेर बीएससीमा पनि तपाईँले चाहिँ करियर बनाउन सक्नुहुन्छ है त। त्यसै गरी अब अर्को कुरा गर्छु म म्याथ पढेकाले पढ्न पाउने है, जस्तो कि फरेस्ट्री पनि छ अर्को अप्सन। त्यसै गरी एग्रिकल्चर पनि तपाईँले पाउनुहुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ इन्ट्रान्स इक्जाममा धेरै बायोलोजीको प्रश्नहरू आउँछन्, बायो, जोलोजी, बोटानीको क्वेसनहरू आउँछन्। तर तपाईँले चाहिँ नपाउने होइन है, फेरि पढ्ने इन्ट्रान्स इक्जाम दिन चाहिँ पाउनुहुन्छ, तर तपाईँले इन्ट्रान्समा स्पेसली फरेस्ट्रीलाई फोकस गरेर, एग्रिकल्चरलाई फोकस गरेर पढ्नुभयो, केही टाइम दिनुभयो, केही महिना मेहनत गर्नुभयो भने तपाईँले चाहिँ फरेस्ट्री एग्रिकल्चरमा पनि निकाल्न सक्नुहुन्छ, जसको स्कोप पनि नेपालमा निकै नै राम्रो छ एग्रिकल्चर र फरेस्ट्रीको पनि है। यो पनि तपाईँले चाहिँ एउटा लिस्ट बनाएर राख्नु होला भन्न चाहन्छु मैले। अनि अर्को तपाईँले पाउने भनेको अब तपाईँलाई चाहिँ साइन्सदेखि नै वाक्क लागिसक्यो 11 12मा, हेर्नुहोस् 11 12मा गाह्रो लाग्यो तपाईँलाई भने ब्याचलरमा साइन्सकै सब्जेक्ट पढ्छु भन्ने चाहिँ नसोच्नुहोस् है। 11 12मा तपाईँलाई गाह्रो लाग्यो, बल्ल बल्ल पास हुनुभएको छ, चिट छोडेर अथवा त्यो दिन कुनै लक लगाएर तपाईँले पढेर क्वेसन गरेर तर तपाईँलाई चाहिँ गाह्रो लागिरहेको छ भने चाहिँ तपाईँले चाहिँ ब्याचलरमा यो कोर्सहरू चाहिँ कन्टिन्यू नगर्नु। तपाईँ चाहिँ के गरिदिनुहोस्, बीबीए गर्न सक्नुहुन्छ बरु होइन, अथवा अन्य कुनै सब्जेक्टहरू चाहिँ जुन साइन्स बाहेकको अरू सब्जेक्टहरू तपाईँले लिएर चाहिँ त्यता पनि करियर सुरु गर्न सक्नुहुन्छ, किनकि सबै सब्जेक्टहरू उत्तिकै राम्रो छ। तपाईँले जे पढे पनि त्यसमा अब्बल हुनुभयो भने, तपाईँ एक नम्बर हुनुभयो भने, नेपाली पढे पनि, इङ्ग्लिस पढे पनि, जे पढे पनि के जुनसुकै सब्जेक्ट, टेक्निकल सब्जेक्ट मात्रै पढ्नुपर्छ भन्ने छैन, म्यानेजमेन्ट आर्ट्स पढे पनि तपाईँ त्यहाँ अब्बल हुनुभयो भने तपाईँले चाहिँ अरू त्यो एमबिबिएस गर्नेहरू, इन्जिनियरिङ गर्नेहरूलाई पनि जित्न सक्नुहुन्छ है। सो ब्याचलरमा चाहिँ अब इन्जिनियरिङ पढ्ने हो भने चाहिँ तपाईँ चाहिँ इन्जिनियरिङ गाह्रो छ निकै नै, तपाईँ चाहिँ म्याथमेटिक्समा ट्यालेन्ट हुनु पर्यो। अफकोर्स म्याथ लिएर पढ्नु भएको छ भने तपाईँ ट्यालेन्ट भएर नै डिसिजन लिएर नै पढ्नु भएको होला। इन्जिनियरिङमा चाहिँ तपाईँले फर्स्ट प्रायोरिटी मैले स्कलरसिप भने। यही नै थियो कोर्सहरू म्याथमेटिक्स ग्रुपको लागि। तपाईँलाई चाहिँ कुनै यो कोर्सहरूमध्ये कुनैमा चाहिँ डाउट छ, कुनैमा अझै बढी बुझ्न मन लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु भयो भने मैले त्यो सब्जेक्टको बारेमा रिसर्च गरेर पनि छुट्टा छुट्टै भिडियोहरू चाहिँ बनाइदिनेछु। अनि अरू केही डाउटहरू भयो मसँग पर्सनल्ली पनि केही कुरा सोध्न पाउनुहुन्छ भने तपाईँले चाहिँ मलाई दाई भाइ, दाई भनेर होइन, भाइ भनेर त मिलेन, तपाईँहरूले मभन्दा सबै जुनियर नै हुनुहुन्छ होला, दाई भनेर म्यासेज गर्नुभयो भने चाहिँ के डाउट छ मैले तपाईँहरूलाई चाहिँ मैले जानेको कुरा रिसर्च गरेर भने पनि मैले भनिदिनेछु। त्यसकारण चाहिँ तपाईँले सब्जेक्ट केही पढ्नुभन्दा पहिला के गर्नुहोस्, रिसर्च गर्नुहोस्। अनि अर्को कुरा तपाईँ इन्जिनियरिङतिर अथवा इन्जिनियरिङतिर पस्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ इन्ट्रान्स प्रिपरेसनतिर तयारी गर्नुहोस्, स्कलरसिपमा नाम निकाल्नुहोस्। Best of luck. यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you so much.